कराएको समातिसक्यो। छिन न कराएको।
रिसा क्या।
मलाई त टोक्न खोजेको।
करेतले टोक्दाखेरि चाहिँ एकदम साइलेन्टली टोक्छ, थाहै पाइँदैन कि मच्छरले टोकेको हो कि भनिन्छ। अनि बिस्तारै लक्षण देखिन्छ, सास फेर्न गाह्रो हुन्छ, आँखा खोल्न सकिँदैन।
सो हाई एभ्रिवान, हामी चाहिँ बुढी बजार, ए सरी, घुसघुस चाहिँ कस्तो आँखा कसको घरमा स्थान चाहिँ आमा टोलमा स्नेक रेस्क्यु गर्न जाँदाखेरि भद्रकाली लेट्स म यहाँसम्म आइपुग्दा नि त आएन भने के कस्तो लेट पिपुल हो। पुग्यो म ब्याग। हामी कामना टोल आइसकेका छौँ। अब यहाँबाट अगाडि जान्छौँ। गौतम विकास टोल, विजयपुर मिलिजुली मार्ग, बिजुली पसल, कुन घर परे ऊ त्यो तल।
पिङ्क। यो बाटो त हिँड्दा हिँड्दै कुलोमा परिन्छ कि जस्तो लाग्छ यार मलाई।
उता।
ए
ए 100 रुपियाँ।
ए त्यहीँ फस्यो होला अघि हजुर। अङ्कल नै आउनु।
कता हो नि? त्यता। ए
झपझप गरेर समात्यो, सुइसुई गरेर च्याप्पो समात्यो, दौडिँदै
हेर्दैन बोमा डरिन्न
आनन्द जाऊ अनि भएपछि च्याप्पो समात्यो।
कस्तो कराएको।
हामीलाई नै बनाइदिनु, हामीलाई दिनुहुन्छ,
हजुर
हामीलाई दिनुहुन्छ भिडियो।
हुन्छ, हाल्छौँ के अरे युट्युबमा, त्यहीबाट हेर्न मिलिहाल्छ नि। बोरा ल्याऊ, एउटा बोरा दिनु न।
अँ ल्याएको छैन, एउटा बोरा ल्याइदिनु है।
सिमेन्टीको भएर क्या
यो त बाहिर छोडिदिनु। छिन न कराएको।
रिसा क्या।
मलाई त टोक्न खोजेको थियो त यसले,
अहिले नि आत्तिरहेको नि हो।
किन हामीले त केही गरेन मलाई।
यो मैले च्याप्प समाएँ नि त त्यहीँ आनन्दले बसिरहेको बेला, त्यही भएर यो रिसाएको
त्यहाँ घाउ यहाँ घाँटीमा के भएको थियो? यहाँनिर
ए त्यो केहीले च्यापेको रहेछ त्यो।
के
च्याप्पे रहेछ यो, त्यही भएर यो बस्यो होला यत्रो बेर।
घाउ भएको, त्यो ट्रिटमेन्ट गर्नुपर्छ होला होइन?
हड्डी नै निस्केको।
मेल हो कि के हो? फिमेल हो?
यो चाहिँ हेर्नै पर्छ।
हो,
यो चाहिँ मुसाखानी सर्प हो।
मुसा खाने
हजुर, ऱ्याट स्नेक, धामन।
के को घाउ भएछ यसलाई? सधैँ आउँछ यो, पहिला पनि आएको थियो।
यो मुसाखानी सर्प हो, हिँडिरहेको छ नि यिनीहरू त यस्तो घरतिर मुसाको गन्धले, मुसा भ्यागुता।
2 वर्ष अगाडि दुईवटा थियो यहाँ। डोरी एउटा चाहियो, सानो डोरी।
यसलाई अब अलि उता जङ्गलतिर लगेको छु।
अनि यो के अरे तपाईँहरू कहाँ बस्नुहुन्छ?
म त दिपमा हो, उहाँ पिएन क्याम्पसमा हो।
ए अनि उताबाट आउनुभएको?
हजुर,
हामीले त फोन गर्दा कसले उठाउनु भएको?
अँ मैले उठाएको।
ए
सुरुमा उहाँले उठाउनु भयो, अनि उहाँको मोबाइल बिग्रेछ अहिले, वाट्सएप छैन, त्यही भएर अनि फेरि मेरो वाट्सएपमा फोटो पठाउनु लगाएर अनि फेरि कुरा गरेर आएको।
त्यही त फोनै नलाग्ने भयो त। अहिले पोखरामा कतिवटा जति समाइसक्नुभयो तपाईँले?
पोखरामा त लगभग 4000 भन्दा बढी समातियो। पोखरामा 4000 जति समात्यो। अनि बाहिर पाल्पामा, अर्घाखाँची, काठमाडौँ गरेर चाहिँ
ए त्यहाँ पनि जानुहुन्छ? अनि त्यहाँ भेटेर यहाँबाट जाने बेलासम्म त भाग्दैन?
होइन उतै उतै भएको बेलामा जस्तो मलाई कल चाहिँ जस्तो नेपालभरिबाटै आउँछ, किन भन्दा हाम्रो चाहिँ गुगलमा त्यो सर्च गर्दाखेरि सुरुमै नम्बर आउँछ कि, अनि त्यो हुँदाखेरि चाहिँ जतापट्टिबाट नि अब यही नम्बरमा हानेपछि हुन्छ भन्ने तरिकाले कल आउँछ।
ए हजुर। हो।
अनि कुनै कुनै बेला त्यही ठाउँमा भएको भइन्छ नि त, अब अरू बेला चाहिँ त्यही ठाउँको नम्बर दिइन्छ अरू रेस्क्युरहरूको, अनि कुनै कुनै बेला चाहिँ त्यही ठाउँमा भएको बेलामा चाहिँ आफै गएर चाहिँ उद्धार गरिन्छ कि।
हजुर। पोखरामा एकदमै विषालु सर्पमध्ये कुन कुन सर्पहरू हजुरले समाउनु?
पोखरामा चाहिँ एकदमै विषालु मान्छेको ज्यानै लिनेमा चाहिँ करेत र कोब्रा भइहाल्यो। करेत किङ कोब्रा पनि भेटेको छ, किङ कोब्रा पनि एकदमै विषालु सर्प हो भन्नलाई चाहिँ, तर त्यसले चाहिँ अहिलेसम्म टोकेर मान्छेको ज्यान गएको रेकर्ड चाहिँ छैन कि।
किङ कोब्रा पनि कता कता भेटियो। हजुर।
फेरि टोक्यो भने चाहिँ मान्छे बच्ने चान्सेस चाहिँ जम्मा 25% छ होइन,
हजुर।
तर त्यसले टोकेर मान्छे मरेको चाहिँ रेकर्ड छैन कि, मतलब टोकेकै रेकर्ड छैन कि। यदि टोकिहालेको छ भने पनि हामी जस्तै रेस्क्युरहरूलाई टोकेको छ क्या।
ए।
किन भन्दाखेरि चाहिँ हामीले त उसलाई चलाउँछौँ जिस्काउँछौँ नि त, नत्र किङ कोब्रा चाहिँ एकदमै शान्त के, तपाईँ अगाडि देखेको छ भने एकचोटि ठटिन्छ मजाले, अनि ठटिसकेपछि चाहिँ वार्निङ दिएको कि उसले चाहिँ मेरो नजिक नआउनु है भनेर।
अँ। अँ।
अनि त्यसपछि तपाईँ जानुभयो भने चाहिँ ऊ पनि आफ्नो बाटो भाग्छ। अनि यदि तपाईँले जिस्काउनु भयो भने त्यहीँबाट यसरी यसरी हान्छ तपाईँलाई, नजिक आउँदैन कि। अनि फेरि जिस्काउनु भयो भने चाहिँ नजिक आएर ठुङ्दिन्छ, टोक्न त टोक्छ तर दाँत गाड्दैन कि, टोक्न चाहिँ टोक्छ फेरि तर दाँत गाड्दैन,
ए। अँ।
यहाँ झोलामा।
सुरुमै दाँत गाड्दैन उसले। अनि फेरि तपाईँले अति नै जिस्काउनु भयो भने चाहिँ बल्ल टोकेर दाँत गाडिदिने हो कि। अनि अस्ति भर्खर एकजना रेस्क्युरलाई पनि टोकेको थियो, बाटोमा रेस्क्यु गर्दाखेरि चाहिँ उहाँ चिप्लिनु भयो, अनि सर्पले चाहिँ झ्याप्प चान्स पायो खुट्टामा टोकिदियो।
एक्सिडेन्ट।
2 दिन हस्पिटल बस्नुभयो अनि निको हुनुभयो कि, विष नै शरीरमा फैलिएको रहेनछ कि।
यहाँ चाहिँ पाउने कोब्रा, करेत,
कोब्रा, करेत अनि त्यसपछि हरियोहरू पनि पाउँछ, भाइपर प्रजातिको त्योहरू पनि पाउँछ।
भाइपर।
अब एकदमै विषालु मान्छेको ज्यानै लिने खालको भनेको चाहिँ अब त्यही हो, करेत र कोब्रा नै हो होइन। किङ कोब्रा पनि छ, तर किङ कोब्रासँग डराउनु चाहिँ परेन, कोब्राहरूसँग पनि डराउनु त पर्दैन, तर कस्तो हुन्छ भन्दा करेतहरू चाहिँ अलिकति साइलेन्ट किलर हुन्छ कि। भनेको जस्तो अहिले यहीँ करेत छ भने आउँछ सर र तपाईँको खुट्टाबाट अथवा मेरो खुट्टाबाट चढेर जान्छ होइन, तर बाई एनी चान्स हामीले त्यसलाई छोइयो हल्का मात्रै पनि, जस्तो हिँडिरहेको छ यस्तो छोइयो भने उसले टोकिदिइहाल्छ, अनि त्यसले टोकिदिएको चाहिँ हामीले थाहा पनि पाउँदैनौँ कि फेरि। किन
पछि विष चढेपछि बल्ल थाहा पाइने।
हजुर, किन भन्दा त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मच्छरले टोके जस्तो हुन्छ कि, कोब्राहरूले टोक्यो भने त झ्याप्प दुख्छ र थाहा पाइहालिन्छ, त्यो करेतले टोक्दाखेरि चाहिँ एकदम साइलेन्टली टोक्छ, थाहै पाइँदैन कि मच्छरले टोकेको हो कि भनिन्छ। अनि बिस्तारै लक्षण देखिन्छ, सास फेर्न गाह्रो हुन्छ, आँखा खोल्न सकिँदैन। अनि त्यसपछि चाहिँ मान्छेको चाहिँ यदि टाइममा ट्रिटमेन्ट भएन भने चाहिँ, जस्तो अब राति 9-10 बजीतिर सुत्ने बेलामा टोकेको छ, बिहानसम्म पनि थाहा पाइएन भने त अब बिस्तारैमै डेथ हुने भयो। जस्तो टोक्ने बित्तिकै के भयो कि चिलाए जस्तो भयो भनेर हस्पिटल जानुभयो भने चाहिँ फेरि ज्यान बच्छ। किन भन्दा चिलाउँछ, अनि त्यसपछि बिस्तारै फोका उठ्छ, त्यसपछि तपाईँलाई हल्का सास फेर्न गाह्रो भयो जस्तो हुन्छ, सिधै रेस्पिरेटरी सिस्टममा हान्छ त्यसले चाहिँ, सास फेर्न गाह्रो भयो जस्तो हुन्छ।
चिलाउँछ होइन त्यहाँ?
अनि बिस्तारै बिस्तारै आँखाहरू लट्ठ पर्दै जान्छ, टाउको उठाउन सक्नुहुन्न, जिब्रो बाहिर निकाल्न सक्नुहुन्न, यत्तिकै हुन्छ क्या, यत्तिकै हुन्छ बिस्तारै।
त्यो मसल्स नै उ गरिदिन्छ।
रेस्पिरेटरी सिस्टम, इन्टायर रेस्पिरेटरी सिस्टमलाई प्यारालाइज बनाइदिन्छ। अनि तपाईँले आफ्नो साइडको मान्छेलाई मलाई टोक्या हो भनेर भन्न पनि सक्नुहुन्न कि,
बोल्न सकिन्न।
बोल्न सक्दैन। अनि आँखा पनि लट्ठ परेर जान्छ, यति यति मात्रै खुल्छ। अनि तपाईँले कतिको नोटिस गर्नुभएको छ, हस्पिटलमा सर्पले टोक्यो भनेर जानुभयो भने चाहिँ त्यहाँनिर तपाईँले आँखा बन्द गर्न दिँदैन, किन भन्दा एकचोटि आँखा बन्द भयो भने अर्कोचोटि त्यो मसल्स खुल्न पनि सक्छ, नखुल्न पनि सक्छ।
ए।
अब हरियोहरूले टोक्यो भने चाहिँ टोकेको भाग सुन्निँदै जान्छ, मान्छे चाहिँ मर्दैन हरियोले टोकेर, तर पनि रिसेन्टली मरेको रेकर्डहरू त छ। तर यो भागमा टोकेको छ भने यो भाग सुन्निँदै जान्छ, सुन्निँदै जान्छ, अनि उपचार भएन भने चाहिँ यो भाग कुहिन्छ क्या, काटेर फाल्नुपर्ने अवस्था आउँछ। तर मान्छेको ज्यानै जाने सम्भावना चाहिँ अलिकति कम नै हुन्छ।
हजुरले ट्रेनिङ कहाँ गर्नुभएको?
ट्रेनिङ चाहिँ हामीले लिएको होइन यस्तो, जस्तो अब मैले पहिला समात्न लागेको लगभग 7 वर्ष जति भयो। मैले चाहिँ यतिको समात्दा समात्दै फिल्डमा गर्दा गर्दै सिकेँ। अब ऊ पनि मसँग हिँड्न लागेको 4 वर्षभन्दा बढी भइसक्यो, ऊ पनि मसँग हिँड्दा हिँड्दै सिक्यो। अब हामीले चाहिँ अरूहरूलाई ट्रेनिङ दिन्छौँ, तर हामी चाहिँ यत्तिकै गर्दा गर्दै सिक्यो हो कि खासमा चाहिँ यत्तिकै गर्दा गर्दै सिक्यो। अनि फिल्डमा जाँदा जाँदै अनि अब हुन्छ नि त आफ्नो एक्सपिरियन्सको आधारमा अरूलाई सिकाइन्छ कि फेरि।
अनि यो कोब्राहरू र यो किङ कोब्रा अनि यो करेत चाहिँ कुन भेगमा बढी पाइएको छ?
यस्तो छ, यो जुन हिल्ली रिजनहरू छ, यो कुलोहरू धेरै भएको ठाउँमा होइन, कुलोहरूको किन भन्दा त्यहाँ चाहिँ धेरै माइग्रेसन हुने चान्सेसहरू हुन्छ कि, भ्यागुताहरू मुसाहरू धेरै हुन्छ।
कुलो। अँ।
अनि एउटा सिम्पल चेन्ज चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तो मुसा भ्यागुताहरूले चाहिँ यस्तो यो धामन सर्प अनि अर्को चिचिन्डो सर्प हुन्छ, बाथरुममा भेटिन्छ सानो सानो सर्पहरू, अर्को बगाले सर्पहरू, तपाईँहरूले बगालमा हिँडेको सर्पहरू देख्नुहुन्छ नि, त्यो बगाले सर्पहरू, अनि पानी सर्प, यस्तो यस्तोहरूलाई बोलाउँछ तिनीहरूले चाहिँ।
हो, पानी सर्प।
अनि फेरि त्यसको गन्धले चाहिँ फेरि अरू विषालु सर्पहरू आउँछ कि, जस्तो करेतले पनि त्यो बगाले सर्पलाई खाइदिन्छ होइन, कोब्राले पनि त्यो बगाले सर्प पानी सर्पलाई खाइदिन्छ।
ए।
किङ कोब्राको त झन् मुख्य आहार नै यही भर्खर हामीले समातेको सर्प हो। अब मुसा भ्यागुताको गन्धले अविषालु सर्पहरू आउनुभयो, अविषालु सर्पको गन्धले फेरि विषालु सर्पहरू आउनुभयो कि।
पोखरा, पर्वत, बागलुङ यो एरियाहरू चाहिँ एकदमै कोर एरिया हो कि यो विषालु सर्पहरूको लागि चाहिँ, किङ कोब्राहरूको लागि।
ए, यो किङ कोब्राहरूको लागि पोइजनस।
जस्तो मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि तराईबाट चाहिँ त्यो सामानहरू सँगै आएको सर्पहरू भन्छ, तर त्यो चाहिँ होइन कि, किन भन्दा तराईमा पाउने करेतहरू छुट्टै छ होइन, अनि पहाडमा पाउने करेतहरू छुट्टै छ क्या। त्यो हुँदाखेरि चाहिँ त्यो सामानबाट आएको भन्दा पनि यिनीहरू पहिल्यै थियो। पहिला चाहिँ अलिकति माथिल्लो माथिल्लो एरियामा थियो, तर के भयो भन्दाखेरि चाहिँ जस्तो जङ्गलहरू फडानी हुँदै गयो, बाटोहरू गयो नि त हरेक ठाउँमा, अनि त्यो सर्पहरू चाहिँ तल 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 सर्यो कि आफ्नो वासस्थान खोज्दै खोज्दै।
ए,
अनि जङ्गलमा खानेकुरा नपाएपछि त अभियसली मान्छेको घरतिर पस्ने भयो। त्यो हो।
ल बाबु नानीलाई धेरै धेरै धन्यवाद। 1000 होइन?
हजुर, हस्, ल हुन्छ,
ए हस् है त, ल
हस् हस्,
हामी जान्छौँ।
है त, ल धेरै धेरै धन्यवाद।
thank you.
हस्,
यसलाई चाहिँ जीवित कुनै सुरक्षित ठाउँमा
यसलाई चाहिँ हामी जङ्गलमा लगेर छोड्छौँ, मान्छेको बस्तीभन्दा अलिक टाढो भएको जङ्गलमा लगेर।
ल हस्, thank you.
अलिकति घाइते रहेछ कि।